साथीहरू, आज म पास्ता पकाउने तयारी गर्दैछु। हेर्नुस् कसरी पकाउँदा मिठो हुन्छ पास्ता, हेर्नुस् है त के के चाहिन्छ। यो पास्ताको प्याकेट, अनि यहाँ काटेर राखेको प्याज, यो लसुन, धनियाँ, त्यस पछाडि यता केराउका हरियो केराउको दाना, भिँडे खोर्सानी, गाजर, टमाटर अनि बन्दाकोपी, यति राखेर अब यसमा पास्ता बनाउनको लागि यो तयारी गरेको सामानहरू। अब हेर्नुस्, पहिला पास्ता उसिन्न जाउँ। टक्क लाएर चुलो बाल्छौँ, त्यहाँबाट यहाँ डेक्चीमा पानी लिन्छौँ र यहाँ बसाल्छौँ। अनि यसमा अलिकति तेल हाल्छौँ अनि एक चम्चा जति नुन पनि हाल्छौँ, ताकि उसिन्दाखेरि नै पहिल्यै नुन हाल्यो भने पास्तामा अलरेडी भित्रैसम्म नुन पस्छ र अलि स्वादिलो हुन्छ। यति चिकन लिएर यसलाई चाहिँ मसिनो पारेर काट। यो चप गरेको हरियो खोर्सानी, यो चाहिँ आफ्नो स्वाद अनुसारले खान सकिन्छ, यति नै भन्ने हुँदैन। पानी बोइल भयो, अब मैले यसमा सर यो एड गरेँ। अब यसलाई धेरै चलाइरहनु हुँदैन, हल्का चलाएर छ्याप्प 10 मिनट जति पकाउने। एउटा कराई बसालेर यति तेल हालियो। यो चाहिँ चिकन फ्राई गर्नको लागि हो गाइज। यसमा चिकन हाल्नुभन्दा पहिला हल्का लसुन हालिदियो भने चिकनमा चाहिँ स्वाद राम्रोसँग आउँछ। अब हामीले यहाँ चिकन हाल्यौँ। यसलाई ब्राउन नहुन्जेलसम्म फ्राई गर्ने। यो चिकनलाई मात्रै पुग्ने गरेर ठ्याक्क मन्द नुन एड गरेँ मैले। उता चिकन फ्राई हुँदै गर्दाखेरि गाइज यो उसिनेको पास्तालाई म हल्का वास गर्छु। फाइनली यो वास गरिसकेको छु मैले। यसलाई पानी तराउनलाई राखिदिने। धोएर राखेको पास्तामा यो हाफ कागती एड गरिदिँदैछु म, ताकि यसको स्वादमा यसले भरपुर सहयोग गरोस् भनेर। लगभग ब्राउन भइसकेको छ। यसलाई म झिकेर अब सेपरेट भाँडामा राख्छु। सेपरेट भाँडामा राखिसकेँ मैले। अब यही चिकन तारेर चिकन निकालिसकेपछिको तेलमा प्याज फ्राई गर्न राखेँ मैले। प्याज सँगसँगै यो दाना केराउ पनि राखिदिएँ मैले। यसलाई फ्राई गर्दा चाहिँ केराउ पड्किन्छ, अलिक ख्याल गर्नुहोला। केराउ फ्राई गर्दाखेरि पड्किने भएको भएर मैले यसरी छोपेर चलाउँदैछु। केराउ पाकेपछि मैले सँगसँगै गाजर एड गरेँ, सँगै भिँडे खोर्सानी पनि एड गरेँ मैले। अघि पास्ता उसिन्दाखेरि नुन राखिसकेको भएर यो तरकारीलाई मात्रै पुग्ने गरेर मैले नुन एड गरेँ। अब मैले यसमा गोलभेडा एड गरेँ। यसमा मैले पास्ता मसला एड गरेँ। कलरको लागि हल्का रोगनी मिर्च एड गरेँ। त्यहाँबाट बन्दा एड गरेँ। बन्दासँगै मैले सोया सस अलिकति एड गरेँ। यो सँगै अघि काटेर राखेको ग्रिन चिल्ली पनि एड गरिदिएँ। अघि निकालेर राखेको चिकन पनि एड गरिदिएँ। अब मैले यो पास्ता पनि एड गरिदिएँ। अब यसलाई हल्कासँग चलाउने यो पास्ता, ताकि यो पास्ता फुटेर नजाओस् भनेर एकदम बचाएर हल्का रूपमा चाहिँ चलाउनु पर्छ। मैले हजुरहरूलाई रेकमेन्ड गर्दा चाहिँ यो बुट्टा भएको शङ्ख अथवा समथिङ के के बुट्टा भएको भन्दा त्यो पाइपवाला चाहिँ पास्ता रेकमेन्ड गर्छु। त्यो भए फुट्दैन। त्यो अरू बुट्टाहरू धेरै भएको चाहिँ बढी फुट्छ। अब मैले यसमा अन्तिममा मरिचको धुलो अलिकति एड गरेँ साथीहरू। अनि अघि काटेर राखेको यो धनियाँ र लसुन पत्ता अन्तिममा यसरी सर्भ गरेर मेरो श्रीमतीलाई पोच साह्रै मनपर्ने भएको भएर एउटा पोच बनाएर डेकोरेसन गरिदिएँ। हेर्नुहोस् गाइज, लास्टमा ल खायौँ है त। हजुरहरू पनि खानु होला यस्तै बनाएर, मिठो भएदेखि यसो कमेन्ट गर्नु होला।